ल तिमीहरूले हाल्न सकेको छैन अहिलेसम्म? ए लुरे, अँ लुरो, ल ल ल ल ठेल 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 केटा ठेल, अलिक पछाडि गएर फेरि भित्र आऊ। ल चारजनाले ल त हेरौँ त, भिएट 1000 किलो माथि हेर है, माथि टाउको हाले हाले केटाले हाल। ल ओ झन्डा पह पह झन्डा झन्डा यसो यसो गर्नु, यसो यसो गर्नु कि। जय नेपाल। मेरो भ्यान बब्बाल छ कि भ्यान चाहिँ। ल डन भयो केटा। अब यो भिएट लिएर जान्छु म होइन, अनि अर्को भिएट चाहिँ म लिएर आउँछु है, याद गरेर राख। ल बाइक रेडी टु गो होइन त, सेफ छ नि, सेफ छ नि होइन?
रेडी सेफ छ नि।
Very good, Nice replacing.
एउटा भेट गरेर अर्को आउँछ अब।
ल चेक इन भयो होइन त?
चेक इन भयो। All the way to where? First Belgium, then Germany To pick up our Brussels.
First Belgium, then Germany.
We in Le Shuttle at the moment. Let's drive, होइन?
ल अब हामी चेक इन गराएर यति वेटिङमा अब कहिले जाने हो कुरेर बस्नु पर्यो।
अब आधा घन्टा कुर्नुपर्छ। आधा घन्टा कुरेपछि अनि टनलभित्र।
कुर्नुपर्छ।
ओके,
ओके। ल अब टनलमा जाने।
टनल जाने। म एउटा कुरो भन्छु त, यो टनल चाहिँ 1993मा बनेको, 6 वर्ष लाएर सिद्धिँदाखेरि 1993 भएको थियो होइन। त्यो बेलामा वर्ल्डको सबैभन्दा गहिरो, सबैभन्दा लामो समुद्र मुनिको टनल बनेको यो। अब हामी यहाँ यसमा चाहिँ हामी अहिलेसम्म कतिचोटि गयौँ होला? म त 50-100 चोटि गइसकेँ होला है। तिमी पनि मसित 10-15 चोटि गइसक्यो यो टनलबाट। अब यसको भिडियोहरू चाहिँ मेरो पहिलाको ब्लगहरूमा टन्नै छ, चाहनेहरूले हेर्दा हुन्छ भन्दै अब फेरि छिरेँ म त टनलमा। जाउँ मुकु जाउँ।
जाउँ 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 जाउँ।
यो सबै ट्रेनहरू हो। ट्रेनमा कुनैमा लोरी हाल्छ, कुनैमा भ्यान हाल्छ, कुनैमा बाइक हाल्छ, कुनैमा गाडी हाल्छ। यो चाहिँ अब हामी ट्रेनभित्र, ए हाम्रो भ्यान यहाँ छ, मुकु यहाँ छ, यो के यसरी बस्ने हो। यो चाहिँ ट्रेनभित्र बसेपछि यो हिँडेको 35 मिनटमा फ्रान्सको काले भन्ने ठाउँ पुर्याउँछ। अनि त्यहाँबाट फेरि अर्को उल्टोतिरबाट ड्राइभिङ गर्नुपर्छ, उल्टोतिरबाट। अब 35 मिनट चुप लाएर बन्यो। यो बाहिर बसिनु भयो, भ्यानभित्र बसिनु भयो। हामी मोटरसाइकलमा आउँदाखेरि पनि यसरी नै राख्छ, सेम यही हुन्छ होइन। यो चाहिँ मोटरसाइकललाई यसरी यसरी मिलाएर राखेको हुन्छ। र अर्को अर्को भिडियोमा छ, हेर्नु होला, देखिन्छ। यदि तपाईँहरूलाई हेर्नु मन छ भने थाहा हुन्छ, त्यसबाट धेरै नै मेरो कसरी हिँडिन्छ, के के गरिन्छ भन्ने कुरा चाहिँ सबै थाहा छ। त्यही भएर अब यो मेरो स्वास्नी त्यहाँ अब सुत्छ, अब यो एकछिन सुत्छ, घर घर गर्छ, म चाहिँ चुप लाएर हेरेर भयो। Hello, good morning.
Hello, good morning.
आयो खोला पारी। ऊ
ल निस्किने अब, निस्किने अब जाने अब हस्।
अब निस्क्यो, अब जाने, अब उल्टो चलाउनु पर्छ सम्झे है। ल फ्रान्स के के हो? आज हाम्रो च्यालेन्ज चाहिँ के अरे थाहा छ? No satnav going to Belgium है त।
ल
स्याटन्याप नलगाइकन बेल्जियम जान्छौँ हामीहरू। अब नटिङमबाट कालेसम्म त हामीलाई स्याटन्याप लाउनु पर्दैन कहिले पनि। अब यहाँबाट बेल्जियम पनि स्याटन्याप बिना जानेछौँ हामीहरू। मेरो भ्यानमा कहीँ पनि स्याटन्याप छैन, म मोबाइलको स्याटन्याप पनि लाउनेवाला छैन। Let's take this challenge है त।
हस्। स्याटनेमा तल त्यो ब्रसल्स जाने।
दिनको 1 बजिसक्यो, अहिले हामी बेल्जियममा छौँ। एकदमै भोक लाएर बुढाबुढी चाहिँ लन्ठौँ लन्ठौँ लन्ठौँ।
पेट पूजा गर्ने।
अब पेट पूजा गर्ने रियलले मलाई अल्छी त लगाइदियो है।
ल हामी ब्रसल्स हिँड्यौँ। ल वेल डन है, नटिङमदेखि यहाँसम्म बिना स्याटनेप ब्रसल्स ल्याइदियो।
Talented talented.
Too talented.
ट्राफिक पनि पर्यो, टाउन छिर्यो भने थाहा दिनलाई।
ल आन्टीको घर आइपुग्यो। म तिमी आन्टीलाई भेटघाट गरेर म भ्यान त्यहाँ राखेर आएँ त पार्किङमा। मेरो बाइक यहीँ छ बाई the way, V8 chopper 5700 cc। ल अहिले हामी चाहिँ यहाँ बेल्जियम अङ्कल र आन्टीकोमा आइपुगेको छु। कति घन्टा हिजो राति हिँडेको बल्ल यहाँ आइपुग्यो। अब यहाँ चाहिँ मलाई आउने बित्तिकै एकदमै गर्मी छ, 31 32 डिग्री छ, त्यही भएर सिमी खाँदैछ। सिमी त हाम्रो बारीमा फल्थ्यो, यहाँको सिमी चाहिँ बोतलमा फल्दो रहेछ भन्दै अङ्कल आन्टीहरूसित चेस ल है त।
Cheers.
Thank you, thank you very much.
Welcome, welcome हजुरलाई गर्मी खाना आइसकेकोमा।
होइन, गर्मी हाम्रो पनि छ। Thank you, thank you. ल बेल्जियम आएपछि यो स्क्वायर चाहिँ नछुटाउनु होला कसैले पनि। म चाहिँ दसौँचोटि बिसौँचोटि आए पनि यो ठाउँ चाहिँ सधैँ आइरहेको हुन्छु। बेल्जियमको मेन हब 1698 ल हेर त्यो बेला बेल्जियम आएपछि यो बेल्जियमको यो स्क्वायरमा चाहिँ आउनलाई जसलाई पनि रेकमेन्ड है मेरो हाइली। 1697मा बनेको यो बिल्डिङहरू।
Merci, merci, désolé, sorry.
ल हिजो राति यहाँ अङ्कल आन्टीकोमा बस्यो, खुब रमाइलो भयो है। बजार घुमियो, रातभरि बजार घुमेर आइयो। अनि त्यहाँबाट चाहिँ गर्मी रहेछ यसपालि चाहिँ बेल्जियम बब्बाल गर्मी खाइयो के अरे। अहिले चाहिँ चट्ट शीतल छ। अब यहाँ बिहानको 10 बजे हामीहरू चाहिँ अब भ्यान लिएर जर्मनीतिर जाँदैछौँ। मेरो भ्यान जिन्दाबाद, जहाँ गयो नि मेरो भ्यान चाहिँ तगडा छ क्या, तगडा होइन। ल अब मेरो भ्यान लिएर चट्ट जर्मनी जाउँ अनि बस बस हालौँ लिएर आउँ, बब्बाल हुन्छ है, बब्बाल हुन्छ। हेर्दै जाउँ है, हेर्दै जाउँ भिडियो।
ल अन्दिप, एक्साइटेड?
हो, Very much excited. अब चट्ट जाने हो, बसलाई भित्र हाल्ने हो, यो भेटलाई चाहिँ त्यहाँ छोडिदिने हो।
बिचरा यो फेरि
एक्सचेन्ज, एक्सचेन्ज। अनि फेरि अर्कोचोटि फेरि यही भेट लिन आउने नियमले जर्मनी घुम्नु पाइन्छ नि त, होइन? त्यो हो कि मेरो प्लान चाहिँ।
Vier reisbestemmingen.
VN van Breda, dat is niet de bank van in Breda, maar de bank van wie vooruit kijkt, eender waar in België. Dat is niet de bank.
हाइवेमा गाडी चलाउँदा यस्तो अल्छी लाग्छ, यस्तो अल्छी लाग्छ कि कफी लिन आयो क्या, कफी ब्रेक। ल अब अझै 1 घन्टाको राइड टु जर्मनी।
ल बसको आइपुग्यो।
ल अब let's go and check the baby out, okay? अब 8200 सिसीको बस, बाइक सबै त्यही हो, सबै एटिट्युड त्यही हो, कसैलाई थाहा नै हुँदैन, तर 200 सिसी घटेको जादु। यिनीहरूको ग्यारेज, यिनीहरूले इन्जिन आफूले बनाउँछ के, यस्तो यस्तो हुन्छ इन्जिनहरू। ल यो चाहिँ स्मल ब्लक हो 350, यो चाहिँ 5700 सिसीको इन्जिन हो, पुरानो, अब कसैको बनाउँदै होला, सर्भिस गर्दै होला, सब ए टु जेड आफूले बनाउँछ क्या। यो चाहिँ एउटा सानो ग्यारेज मात्र हो यिनीहरूको, ठुलो ग्यारेज चाहिँ उता भित्रपट्टि छ, बाइकहरू पनि टन्नै छ त्यहाँ।
ल ओह्रालो खै त।
मेरो बाइक कहाँ लुगा थाहा छैन नि।
ए यो होइन? ए किन होइन?
होइन। ए,
ए, बाइक त।
ब्याट्री चार्ज गरेर राखेको छ, तर बाइकै नदेखेको। यहाँको अहिले पनि ठुलो ठुलो बाइक त देख्छ नि होइन, तर यहाँको सबैभन्दा ठुलो इन्जिनको बाइक चाहिँ नेपाली अन्दिपा च्यानल। यिनीहरू सबै बाइकहरू भन्दा इन्जिनमा चाहिँ ठुलो चाहिँ यो।
यो बनाउनु रेडी रहेछ कसको।
यो चाहिँ अब सर्भिसिङ गर्दैछ क्या यो चाहिँ सबै मैले जस्तो उनीहरूले आफूले डिजाइन गरेर बनाउने बाइकहरू चाहिँ यिनीहरू चाहिँ।
इन्जिनियरिङ।
मेरो चाहिँ त्यस्तो बन्यो, उनीहरू चाहिँ त्यस्तो बन्यो होइन, कत्रो त्यस्तै मेरो यताबाट।
देखिहाल्छ। हेलो। राम्रो रहेछ, तर मलाई चाहिँ कलर चाहिँ खै त्यति राम्रो चाहिँ छैन। बाइक चाहिँ राम्रो रहेछ। मन परेन त मन पर्ने होला। यो चाहिँ राम्रो छ है, यो चाहिँ राम्रो रहेछ।
बाइक किन पछाडि राम्रो देखाएको थाहा छ? मेरोभन्दा ठुलो किन देखाएको थाहा छ? एउटा मात्रै सिट छ क्या। मैले त यो ढ्याङ्ग्रो हालेर हिँड्नुपर्छ, स्वाइन जाँदा नि लिएर हिँड्नुपर्छ। यो चाहिँ एकल काट्यो, त्यही भएर त्यो ठुलो देखेको है, त्यो ठुलो देखेको। मेरो त्योभन्दा ठुलो हो, तर यति हेरी यति मेरो नि त्यो र यो काटेर सबै फ्याँकिदियो भने अनि यो बाइकको चमत्कार देखिन्छ कि कस्तो भनेर यहाँबाट देखिन्छ कि यसरी। तर के गर्नु, आफूलाई स्वाइन जहाँ पनि घिसार्नुपर्छ न छ कि स्वाइन नभए त 3-4वटा मोटरसाइकल किन्नु पुग्छ पैसा, थाहा छैन एउटा कुरो। हेलो।
स्वास्नी भएन भने तिन चारवटा मोटरसाइकल किन्नु चाहिँ यस्ता यस्ता, म यस्ता चारवटा मोटरसाइकल म गर्छु, मेरो स्वास्नी भएन नि त। ओहो अब बटारिन थालेँ। ल अब यसमा चाहिँ नयाँ चिज चाहिँ यो नाइट्रो हालेको छ है। मैले एउटातिर हाल्ने सोचेको, उसले दुइटैतिर हालिदिएछ। I am very happy for this, thank you very much Frank. And यो चाहिँ V8, अरू नाम आफै पढ्नु होला। अरू चाहिँ अब सबै नै त्यही हो, केही नयाँ देख्दैन यसमा। तर इन्जिन चाहिँ कम्प्लिटली अर्को नयाँ ब्रान्ड न्यू इन्जिन हो। पहिला 8400 सिसी थियो, अहिले 8200 सिसी भयो। फेरि यो भित्रको यो खोल पनि त्यो पुरानैकै हो, अहिले खालि अब इन्जिनभित्रको मेन पार्ट मात्रै नयाँ हो, त्यो भएर के पनि थाहा हुँदैन, सबै एक्ज्याक्टली the same. अरू त सबै त्यही हो। यो गान्टुले डिजाइन गरेको, हाम्रो गान्टुले, यो गान्टुले डिजाइन गरेको बस हस् भनेर यहाँ राख्ने बाबा भनेर बनायो त्यसले। अनि अर्को नयाँ के हाल्न, ए नयाँ चाहिँ मैले यहाँ यो स्याटन्यापको लागि होल्डर हालिदिएँ भनेको थिएँ। स्याटन्यापको होल्डर पनि यो प्रपर एकदमै राम्रो क्वालिटीको टप ब्रान्डको हो यो। अब त्यहाँ चाहिँ चट्टै स्याटन्याप हाल्ने अनि सर हिँड्ने।
ए हो, यो पहिला थिएन है।
पहिला थिएन। अब घरमा सिसा छ, त्यो सिसा हाल्ने हो। अनि पछाडिको ब्याक रेस्ट तिम्रो लागि पछाडिको घरमा छ, अनि त्यो हाल्ने हो। अनि त्यसपछि नाइट्रो हालेपछि चाहिँ तिमीले मलाई समातेर नि हुँदैन होला है, पेटीले बाँध्नुपर्छ होला, नत्र यो त फुस उड्छ, फेरि तिमी पछाडि म अगाडि भनेर झ्याउँछ नि त।
गान्डुको पेटी छ नि, म लान्छु।
लफडा हुन्छ नि फेरि होइन। ल 320को यो चाहिँ टायर हो। बब्बाल छ नि त, बब्बाल यही हो क्या। त्यो र खुसी लाग्छ आफूलाई नै, खुसी लाग्छ क्या। यो जिन्दगीमा बनाउँछु भनेको थिएँ, बनाएरै छोडेँ क्या, फेरि बिग्रियो फेरि बनाएँ। ल अब यो एकदम महँगो, one of the expensive tea in the world है।
Yeah, that's right.
Thank you very much. So I can't miss it. I have to drink it. Yeah.
So enjoy it. You just have to get along with him. The one inside there. He wants to.
Everything all right there now, yeah?
Yep. See also you have written on the tab card, on the fuel tab, it has on and off.
Yes, I can't see them. Yeah.
Off is to the front, on is to the back. Like that.
Yeah.
Make sure when the engine is not running, always off position.
Yeah. Off, yeah.
Even if it's just 10 minutes.
Okay.
Just close it every time the engine is not running.
Yeah. So engine oil is there now again? Where the engine oil gone last time?
Yeah, it got burned. It got a bent piston rod.
Yeah, I remember you saying like you had a 3.5 liter and nothing here, nothing on my floor, nothing in my van.
Yeah. Yeah, it got burned, man. Because there was a bent piston rod in the burning area.
Yeah. Yeah. Did you make this a little bit longer? How that?
Nope.
No.
We just let it as it is.
It is off now, this side off, yeah?
Yeah, this is off. To the rear end, it's on.
Okay.
Pointing outside is on.
I got one more gift for you in the van.
Another gift.
Yeah.
The black one.
Yeah.
यसकै अन अफले गरेर रहेछ ल।
So since you done that one for me, I only done maybe less than 100 miles.
Really?
Yeah. But last time I rode it, I had to take my van and take it back because it just fucked up. It just went and like it looks like, seems like not fuel passing here.
Yeah.
I'm not sure because I'm not an engineer.
We'll see.
So it looks like fuel not passing and having hard time. And then I'll try to keep. You don't just get ready, You got just, because it's my van is problem.
That's not a problem.
Eh? It's not like your van or adventure, is it?
Yeah, but you still have a ramp, right?
Yeah, I still have a ramp. I'll use that ramp for that V8.
We'll manage to put it.
Turn the ramp a little bit other side to make it more stronger. So ramp gone a bit more further.
Okay.
So, and thank you very much for this. I really like it.
Good looking, right?
Yeah.
See, in the beginning we had the QR codes from you, but you said you were going to change it, so I took it away.
Yeah. Yeah.
So we just put the nice stickers on it.
Okay.
No problem.
Up there. It's heavy, isn't it?
Holy shit! Heavy, man.
I may need to get a new van for big bikes now because before was only Harley.
Yeah.
So it was more than enough. Being a V8.
I just get some support to pull it out.
Yeah. See?
तिमीले नै निकाल्छौ कि?
म त निकालिन्छ, तर अब मैले धेरै दुःख गर्नु पर्दैन, यिनीहरूलाई लाउँछु। मान्छेलाई काम लाएर खानुपर्छ नि अलिकति।
तकियामा के सुत्दै आएको थियो फेरि?
यो सबैभन्दा इम्पोर्टेन्ट यो तकिया हो। यति युजफुल छ यो, यो नभए त नो चान्स। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई तकिया खोल।
यसैलाई बिजोग भइसक्यो।
पाए केटाहरूले। अब त छुँदैन, त्यही पनि अझै तल छुन्छ जस्तो नि।
Styling today sometimes. Did you go front?
Front.
Two more. Two more.
No.
Two more.
Sieh mal nach vorne.
I know. It's touching there, that's why. Hold on, hold on. Sorry, messed up. I know it's jumped up.
So what should I do?
Yeah, so bring in front there.
Come
Yes, look a little bit front.
त जान सक्यो पो।
Front, front, yeah. More, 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 bit more.
Okay.
More. Yeah, and front, yeah. Yeah, out. Brilliant. Good job. Technology. गर्मी छ के गर्मी। अब यो फ्राइडे त 40 डिग्री हुँदो रहेछ अरे जर्मनीमा। अब यिनीहरूको जिम्मा लगाइदिएँ मैले यो। अब यसलाई फेरि ब्रान्ड न्यू बनाएर सर्भिस गरेर मलाई दिन्छ, लिन आउनुपर्छ फेरि म।
ल तिमी यहीँ बस। यहाँ हेर त अन्दिप, अन्दिप झन्डा त झन्डा भाँच्दैछन् क्या हो?
के अरे?
झन्डा भाँच्दैछन् क्या हो?
होइन होइन, झन्डा यस्तो के छ यो नेपाली शिर उचाली। ए मेरो झन्डा जहाँ गए पनि मेरो झन्डा मेरो यो भ्यानमा छुने भएको भएर यस्तरी गर्नुपर्छ, न त माथि छिर्दैन नि त।
ए तिमीले पनि त्यस्तो बनाले हो? ल बस है तिमी कति दिन अब। ए
अब यता हो मेन मेरो सेकेन्ड स्वास्नीलाई भित्र हाल्नु पऱ्यो। मेरो तिम्रो सौता हेर्न आऊ।
फर्स्टै होला नि त्यो, के को सेकेन्ड हुन्छ?
होइन, पहिलो त तिमी नै हो, जति क्याचेच गरे नि जे गरे नि पहिलो तिमी नै हो। यो चाहिँ स्वास्नी सेकेन्ड हो मेरो। आऊ मेरो कान्छी स्वास्नी हेर्नु, आऊ मेरो कान्छी स्वास्नी हेर्नु।
हस् ल हेरिहालौँ न।
ब्याक गियर लगाएर ब्याक गियर
अन्दिप आइ तिम्रो कान्छा मभन्दा बढी कराउँदो रहेछ त।
कराउँछ नि।
ल कति हल्ला गरे।
Thank you guys, thank you for watching too. दुःख गरेर कमाएर दुःखै पाउने हो क्या यो चिजले, दुःखै पाउने हो। बिहा त्यहाँ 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 सन्याय फुकेर स्वास्नी ल्याएपछि कस्तो हुन्छ, पछि कान फुक्छ नि, त्यस्तो हो क्या यो पनि।
ए अँ हो, बिचरालाई कति दुःख, बिचरालाई कति दुःख छ,
के अरे के खै तिम्रो अनुहार हेरौँ त, खै तिम्रो अनुहार हेरौँ त, के अरे के अरे के अरे के अरे।
बिचरालाई कति दुःख छ हो भनेर।
So this is not going to take me a long time to start like before.
No, just pumping 2 times and you're there.
Last time was like 2 times.
When it, no, I turned it. I checked if it's open when you see me reaching down there.
Okay.
After I was in here, I closed it.
यसलाई पुछौ पुछौ, भोलिदेखि हामीले पुछ्नुपर्छ, अहिले पुछौ त्यसलाई।
त्यो त उनीहरूको काम हो नि त। ल अब तिनीहरूलाई बाइसाइ भनियो, सबै गर्यो। अब चाहिँ यसलाई गोर्खा किचनमा गएर फेरि निकाल्न अर्को एउटा च्यालेन्ज हुन्छ। सबजना केटाहरूलाई बोलाएर निकाल्नुपर्छ भन्दै अहिले चाहिँ let's go. This 200 kilo?
Well, not like that, but fully loaded, yeah.
A मेरो पुरानो इन्जिन
हामी लाने होइन क्या, राख्ने नि आफ्नो त।
कहाँ राख्ने भन्ने कुरा हो?
फर्स्ट बनाएको इन्जिन जति ठाउँ निस्किहाल्छ।
Well, you can build a table out of it.
ए
Let me show it.
अँ त्यो भन्छ कि लानुपर्छ नि हामीले फर्स्ट बनाएको इन्जिन किन।
के भने टेबल, कफी टेबल बनाउने है त। ल
चल।
You see, something like this.
Take away the chairs so you can see it.
हो नि।
So this is a V8 as well,
5.7 liters.
5.7 liter. So my own will be, yeah, small one.
So that one was a small block.
Wow. Let's make like this, hey, Muku? Coffee table on the side.
You can put wine, beer, everything there. Whiskey.
That looks really good. Yeah, that would be ideal.
It also has colored lights down there, so it colors the different bores.
Wow, that's good. Nice, nice, nice. Can you build one for me then, please?
Sure, we'll do that.
How much is it going to cost me? Gift.
Small gift.
Thank you very much. Gift.
You're welcome.
Wow, thank you very much.
Oh, thank you.
Let's shake a hand on this one. See, this guy is really, really, he's a businessman, but he looks after your customer very nicely. Really appreciate it.
Thank you very much.
After all, we are bikers.
Yes.
That's matters.
That's it.
Bikers love is he going to build my V8 8.4 liter engine as a coffee table.
Yeah.
Nice. Thank you, buddy.
That's what we do.
Yeah, thank you very much.
You're welcome.
Thank you.
Thank you. Yeah. 4 number table, V8 parking day and coffee table. Nice cigar, as he says. And I'm going to invite you.
Oh yeah, perfect.
My trip, my trip.
Yeah, I'll visit you.
Yeah? Definitely. Thank you. Really, really appreciate.
You're welcome.
Thank you very much. ल, मेरो बाइकलाई छोडेर म जाँदैछु। See you soon, darling. Hopefully soon with a nicely done. Thank you, V8 Chopper.
आएको छ फेरि फर्की फर्की। गीत पनि गाएको हो, गीत पनि गाएको हो।
Huh? कसले गीत गाउन जाने अरे?
तिमीले जाने छैन यस्तो राम्रो गीत गाउनु। गाउ त।
भरे सुटुक्कै गाउँला तिमीलाई, भरे तिम्रो लागि सुटुक्कै गाइदिउँला।
के रे? यही पनि गाइदियो नि, कस्तो राम्रो आउँछ तिमीलाई त गीत त।
आनन्द फिल भइरहेछ, आनन्ददीप आचार्यलाई आनन्द भइरहेछ।
आनन्द दिपलाई आनन्द भइरहेछ। चस्मा नि हिजो देखाएछ, नयाँ नयाँ चस्मा हो के हो, म त यादै गरेको थिएँ।
यो फादर डे गिफ्ट फ्रम बाबु।
को बाबा? हाम्रो बाबु हो र? ओहो, मलाई त थाहै थिएन त्यो, नयाँ नयाँ चस्मा देख्छु म भन्छु।
उसको बब हेडको
बबेटको? अँ, बबेटको बक्स त मैले देखाएको हो। नयाँ हो के अरे ब्यागमा देखाएको थियो बल्ब।
फादर गिफ्ट फ्रम बाबु।
ओहो बाबुले बाबा
हुर्किएको फाइदा।
हुर्केर ठुलो भएको होइन? ए फाँसी मान्छेले यस्तो यस्तो पारेछ नि, मलाई थाहा छैन। अब मदर्स डे पनि
अहिले बब हेडको चस्मा किनेको छ, पछि भेट अर्को किनिदिन्छु भनेको अहिले ठुलो भएपछि।
ए भइगयो नि। अब तिमीलाई पछ्याएर चाहिँ किन्ला नि एक दिन त, त्यो पनि तिमीलाई पछ्याएर हिँड्यो चाहिँ तिमीलाई किनिदिएला नि।
अहिले मैले किनिदिएँ त्यसलाई हालिदिएको छ नि, त्यसले पछि मलाई एकदम अचम्म सरप्राइज किनिदिन्छु भनेको छ। अब के हो आएन,
फेरि सरप्राइजै गरिदिएला नि।
अब त्यही बाइक त हो मेरो लागि सरप्राइज त, संसारको सबैभन्दा only one in the world बनाइदियो लागि फेरि त्यसले मलाई हेरौँ।
हो त्यही त। ओहो बाबु यस्तो त भएन, मदर्स डे पनि भर्खर भर्खर गएको जस्तो लाग्यो थियो है। हुर्केर त्यत्रो युनि भइहालेछ, त्यसै यहाँ तङ्गो। अनि यो त्यसमा त सँगसँगै हाम्रो आएको छ फेरि होइन, काली यहाँ सँगसँगै। तिम्रो पो मस्ती रहेछ नि, अगाडि जेठी पछाडि कान्छी, यस्तो पो मस्त।
तर हेर जेठी र कान्छी मिलेर बस्नु है, मलाई टेन्सन नदिनु,
हस् मिलेरै बस्छ नि।
म राम्रोसँग मिलेर बस्नुपर्छ।
हस् हस् हस्।
ल भिडियो हेर्नु भने सबैजनालाई thank you very much. अब हामी बुढाबुढी चाहिँ लन्ठन लुन्ठन गर्दै अब यहाँबाट फेरि बेल्जियम जान्छु। बेल्जियममा फेरि अङ्कल आन्टीहरूसित बस्छु, खान्छु पिउँछु। भोलि बिहान त्यहाँबाट निस्केर अनि फेरि त्यही ट्रेनमा चढेर अन्डरग्राउन्ड हुँदै भोलि वेडनेसडे राति एबाउट 12 बजीतिर घर पुगिन्छ होला समात। अनि कागज यति मात्र, यत्रो गरेको कागज यति मात्र दिएको छ। अब सबै चिज राम्रै छ भन्दै अब त्यो मेरो अहिले मैले भने देखाएँ कफी टेबललाई चाहिँ, त्यो मेरो इन्जिन 8.4 लिटरको इन्जिनलाई चाहिँ कफी टेबल बनाइदिएर मलाई गिफ्ट दिन्थ्यो। गिफ्ट म लिएर जान्छु के गरौँ भने तँ लगेर कफी टेबल बना भन्दै थियो। मैले म तँ बनाइदिएन, म किन बनाउने, म त सौदी त बनाउनु भनेको। Okay okay, will be my small gift to you भन्यो। है हेर्नुभयो होला भिडियोमा।
एकदमै खुसी लाग्यो कि यो हो क्या बाइकर भनेको चाहिँ कस्तो नि, पैसा त लिन्छ यिनीहरूले, निचोरेर लिन्छ पैसा चाहिँ, तर लिइसकेपछि चाहिँ व्यवहार चाहिँ एकदम राम्रो गरेको कारणले चाहिँ त्यो एकदमै मन खुसी भएर आउँछ कि खुसी, होइन स्वानी? होइन स्वानी? ल I love you भन्थ्यो, लाज मान्छे के यो लाज मान्छे। ल भन्दै अहिले सबैलाई thank you भन भिडियो हेरेकोमा।
Thank you so much.
Thank you so much मेरो स्वानीकोबाट, मबाट चाहिँ हेरिदिनु भयो, thank you. अहिलेलाई चाहिँ अब लाग्यो यो बाटोको भिडियो चाहिँ म हाल्दिनँ, किनकि त्यो एउटै चिज दोहोरिन्छ, त्यो दोहोरिने कारणले तपाईँहरू म टाइम वेस्ट गर्दिनँ भन्दै वर्क हार्ड प्ले हार्ड, जय नेपाल।